फेरि पनि नमस्ते सबैलाई। आजको हाम्रो यस फ्री वेबिनारमा तपाईँहरू सबैलाई स्वागत छ। म जयकिशन शाह, न्युमरोलोजिस्ट, वास्तु गुरु र लाइफ कोचको क्षेत्रमा विगत 10 वर्षदेखि कार्यरत छु र यससँगै आफ्नो कार्यक्षेत्रको बारेमा छोटकरीमा तपाईँ सामु केही प्रस्तुत गर्न चाहे। यहाँ सबैले तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तै वास्तुको कुरामा वास्तुका पनि विभिन्न क्षेत्रहरू जस्तै हेर्न सक्नुहुन्छ, वैदिक, modern, applied, residential, business, industrial, astro vastu, numero vastu, crystal vastu, पाइरा वास्तु, एरोमा वास्तु, इन्ट्युसन वास्तु, यी सबै वास्तुकै विभिन्न अङ्गहरू हो। यी सबै क्षेत्रमा पनि म आफ्नो योगदान दिँदै आइरहेको छु र यो लगायत numerology, signature analysis, life coaching र ब्रान्डिङ एडभाइजरको रूपमा पनि कार्यरत छु, जसमा न्युमरोलोजीको अन्तर्गत हेर्न सक्नुहुन्छ एउटा डिओबी एनालाइसिसको न्युमरोलोजी, अर्को नाम जसको फ्री वेबिनारमा आउनुभएको छ तपाईँहरू नेम न्युमरोलोजीको, त्यसबाहेक मोबाइल न्युमरोलोजी पनि हुन्छ। सिग्नेचर एनालाइसिसमा पनि दुई प्रकारले हुन्छ, एउटा ग्राफो सिग्नेचर, एउटा न्युमरो सिग्नेचर। ग्राफो सिग्नेचर भनेको हामी सबैले नर्मली गर्ने सिग्नेचर हो। न्युमरो सिग्नेचर भन्नाले हाम्रो सिग्नेचरमा न्युमरोलोजीको पावरलाई एड गर्नु, जोड्नु। त्यसै गरी लाइफ कोचिङको क्षेत्रमा पनि as a NLP master practitioner र क्लिनिकल हिप्नोसिसको एरियामा कार्य गर्छु। त्यसै ब्रान्डिङ एडभाइजरमा ब्रान्डको, फर्मको, कम्पनीको, संस्थाको लोगो र भिजिटिङ कार्डको बारेमा एडभाइजिङ गर्ने कार्य। सो यो रह्यो यो छोटो परिचयको साथमा एउटा प्रश्न सबै त हामी तपाईँ सबैको सामु एउटा राख्न चाहे एउटा प्रश्न। तपाईँहरू हामी सबै यहाँ उपस्थित हुनुहुन्छ, सो तपाईँको न्युमरोलोजीको बारेमा बुझाइ के छ जान्न अति आवश्यक छ, बुझ्न अति आवश्यक छ। केही न केही न्युमरोलोजीको बारेमा सुनेर, बुझेर अथवा नाम मात्रै भए पनि सुनेरै आउनुभएको छ पक्कै पनि के हो भनेर म त पक्कै पनि भन्ने छु। सो तपाईँबाट नयाँ मेम्बरहरू जो जो हुनुहुन्छ यहाँ, उहाँमध्ये कसैले न्युमरोलोजीको बारेमा केही भन्न चाहनुहुन्छ तपाईँको बुझाइबाट, र कृपया जो पनि यहाँ उपस्थित हुनुहुन्छ क्यामेरा अन गरेर बसिदिउँ होइन। गौरव, साउमी, सोमराज, रवि, सीमाजी, सनिताजी, चन्दनजी, प्लिज क्यामेरा अन गरेर बस्नुहोस्, अन्यथा म कसलाई के भन्दैछु भन्ने कुरा यहाँ कुनै अर्थ रहँदैन फेरि है। अच्छा, सबैजनालाई अनुरोध गरेँ, रुपेशजी, करणजी, सुमनजी, जयन्तीजी। अच्छा, ओके, यहाँ उपस्थित हुनुभएको मध्ये नयाँजी हाम्रो के छ, गौरवजी, it's okay, travelling त्यस्तो कुनै विशेष कारण छ भने क्यामेरा अफ गर्दा भयो, ठिक छ। गौरवजी, तपाईँको आधारमा न्युमरोलोजी भन्नाले के? अनम्युट गर्नुहोस्, म्युटमा हुनुहुन्छ, केही दुई शब्द बोल्न सक्नुहुन्छ आफ्नो छोटो परिचयको साथमा। अनम्युट गर्नुहोस्, म्युटमा हुनुहुन्छ। हजुर, भयो, भन्नुहोस्। गौरवजी बोल्नुहोस्, तपाईँलाई सोधेको मैले।
नमस्ते गुरु, नमस्ते।
नमस्ते। के छ न्युमरोलोजी पहिला सुन्नुभएको थियो, यसको बारेमा केही?
यो ठ्याक्कै मैले यो सुन्न त हल्का हल्का सुनेको, ठ्याक्कै यो के हो भन्ने कुरो नै मलाई ठ्याक्कै चाहिँ थाहा छैन। जस्तै नम्बरिङको बारेमा चाहिँ अलिकति त्यो के हुन्छ भन्ने खालको।
त्यो के सुन्नुभएको थियो त्यही छोटोमा यसो भनिदिनुहोस्, के सुन्नुभएको थियो भनेर।
त्यो ठ्याक्कै मान्छेको जीवनमा चाहिँ यो नम्बरिङ नम्बरले पनि के फरक पार्छ है भन्ने खालको चाहिँ छोटकरीमा भन्नुपर्दा त्यो सुनेको थिएँ।
ओके, त्यसको लागि धेरै धेरै राम्रो बुझाइ गर्नुभएको छ। नम्बरले केही न केही असर पार्छ हाम्रो जीवनमा पक्कै पनि।
केही न केही असर जिन्दगीमा अब उसको नम्बर अगाडि पछाडि मोबाइल नम्बरदेखि लिएर यी यस्ता कुराहरू यावत कुराहरूले जीवनमा केही न केही अलिकति हलचल लिन्छ है, यसो प्रभाव हुन्छ। नम्बरिङ जस्तो मोबाइल नम्बर छान्दाखेरि पनि कस्तो खालको छान्ने, के छान्ने भनेर त्यो हल्का केही बुझाइ चाहिँ सुनेको मैले, त्यसैको आधारमा के रहेछ भनेर यसो।
हैन, ठिक छ, तपाईँको बुझाइ एकदम ठिक छ, सही छ, पक्की गलत छैन, हैन। र त्यति मात्रै नभएर उहाँले भन्नुभएको एकदम ठिक छ, तर त्यसमा हामी केही थप कुरा बुझ्छौँ। न्युमरोलोजी भन्नाले नम्बर र नम्बरको ऊर्जाले हाम्रो जीवनमा पार्ने प्रभाव, हैन, कसरी कहाँ भन्ने कुरा विभिन्न हाम्रो जीवनका घटनामा, हाम्रो व्यक्तिगत जीवनमा, पेसागत जीवनमा, हाम्रो दैनिकी जीवनमा, हाम्रो सम्बन्धमा, हाम्रो व्यापारमा, हाम्रो जबमा कुनै न कुनै तरिकाले नम्बरले पारिरहेको र नम्बरको ऊर्जाले पारिरहेको असरको प्रभावको अध्ययनलाई न्युमरोलोजी भनिन्छ। नम्बर मात्रै, नम्बरको ऊर्जाले पनि, नम्बरले त इफेक्ट पार्छ नै, नम्बरको ऊर्जाले पनि, नम्बरको एनर्जी। र नम्बरको कुरा गर्ने हो भने हामी जन्मिँदाखेरि सबैभन्दा पहिला पाउने भनेको हामीले नम्बर भनेको हाम्रो जन्ममिति नै हो। र अन्त्यमा पनि पाउने भनेको हामीले सबैले त्यो पनि एउटा नम्बर नै हुन्छ। नागरिकता नम्बर नै हो, स्कुल कलेज जहाँ कहीँ पनि नम्बर नै छ, हामीले गाडीमा पनि नम्बर नै हुन्छ है। हाम्रो दैनिक दिनचर्यामै पनि बिहानदेखि साँझसम्म धेरै प्रकारले हाम्रो वरिपरि नम्बर नै हुन्छ, हामी नम्बरले नै घेरिएको हुन्छौँ। र सबैभन्दा नजिक भनेको तपाईँको मोबाइल नम्बर, 10वटा अङ्कको एउटा समग्र एउटा सङ्ग्रहालय भनौँ, 10वटा अङ्कको ग्रुप मिलाएर एउटा नम्बर बन्छ जुन हामी सबैले बोक्छौँ र बिहानदेखि साँझसम्म त्यो नम्बरसँग कनेक्टेड रहन्छौँ। र अर्को रूपले यो एनर्जी, त्यही भएर नम्बर र नम्बरको एनर्जी भने, अब एनर्जी कुन कुरामा, नामको, नाम डाइरेक्ट नम्बर त हुँदैन, नाममा प्रेजेन्ट विभिन्न अक्षरहरूलाई पनि केही नम्बरहरूले रिप्रेजेन्ट गर्छन् र त्यस नम्बरको ऊर्जाले प्रभाव पार्छ, हैन। सो केही मूलभूत आधारभूत कुरा न्युमरोलोजीको कुरा गर्दैखेरि नम्बरको कुरा आइ नै हाल्छ र नम्बरको कुरा आउने साथमा के छ त? अब यो नम्बरको कुरा गर्दाखेरि अब 1 देखि 9 नम्बरसम्म हामी सबैभन्दा पहिला बुझ्नेछौँ। बेसिक कुरा, आधारभूत कुरा एकदमै जरुरी हुन्छ बुझ्नको लागि। जस्तै कुन नम्बरले के रिप्रेजेन्ट, नम्बरको बारेमा त अध्ययन गर्छौँ, तर कसरी कुन नम्बरले के भन्छ त यो बुझ्न आवश्यक छ हामी सबैले। अनि मात्रै हामी आजको मेन टपिक नेम न्युमरोलोजीको फ्री वेबिनारमा हामी प्रवेश गर्छौँ। बेसिक सबैभन्दा कुरा जसमा 1 नम्बरबाट स्टार्ट गरौँ, हैन। 1 नम्बरको कुरामा के छ त? यो नम्बरलाई हामी ग्रहसँग जोडेर पनि हेर्छौँ, के को आधारमा ग्रहसँग जोडिन्छ त्यो पनि बुझ्छौँ है, र कसरी ग्रहसँग जोडियो, लाइक कसले जोड्यो त यो पनि हामी के कुरा बुझ्छौँ। नम्बरलाई ग्रहसँग जोड्ने कार्य न्युमरोलोजीको पनि धेरै विभिन्न प्रकारको हुन्छ न्युमरोलोजी, जसमध्ये यो नम्बरलाई ग्रहसँग जोड्ने कार्य वैदिक न्युमरोलोजी भनेर छ, प्राचीन न्युमरोलोजी। त्यस आधारमा प्रत्येक नम्बर प्रत्येक ग्रहसँग जोडियो, के को आधारमा भनेर हामी बुझ्छौँ, ठिक छ। जस्तै मानौ 1 नम्बर, हैन, वैदिक न्युमरोलोजीको आधारमा के छ, 1 नम्बरले सूर्य ग्रह अथवा सनलाई रिप्रेजेन्ट गर्छ। कारण के त, कसरी, हैन, कसरी सँगसँगै हामी बुझ्दै जान्छौँ एकपछि अर्को। किन त, किन भनेपछि 1 नम्बरको ऊर्जा र सनको जुन ऊर्जा छ, हैन, हामीलाई पार्ने प्रभाव जुन छ, 1 नम्बरको ऊर्जाको प्रभाव र सूर्यले हामीलाई दिने ऊर्जाको प्रभाव, दुवैको प्रभाव सेम भएको कारणले गर्दाखेरि 1 नम्बरले सनलाई रिप्रेजेन्ट गर्छ अथवा दुटै कुरालाई जोडियो। के हो त त्यो आधार? ऊर्जा कस्तो खालको ऊर्जा हुन्छ त दुवैसँग? लिडरसिप खालको, नेतृत्व गर्ने खालको।
नम्बर 1 सँग पनि, सनसँग पनि, ठिक छ। सो यसै गरी हामी प्रत्येक 1 देखि 9 सम्मको अध्ययन गर्छौँ, ठिक छ। र यो सँगसँगै हामी यो 1 नम्बरको र सनको त प्रभाव भयो ऊर्जाको बारेमा, तर व्यक्तिमाथि कस्तो प्रभाव देखिन्छ यो पनि हामी सँगसँगै हेर्छौँ, ठिक छ। 1 नम्बरको हेर्न सक्नुहुन्छ, यहाँ देखिरहेछ सबैलाई, स्क्रिन सेयर भएको छ। सो हो, 1 नम्बरको सूर्य ग्रहसँग त हामीले जोड्यौँ, कारण के थियो त? लिडरसिप क्वालिटी, हैन? यो ऊर्जा सनको पनि र 1 नम्बरको दुवैको भएको कारणले गर्दाखेरि दुवैलाई सँगै राखियो। र व्यक्तिमाथि यसको प्रभाव कस्तो देखिन्छ? व्यक्तिको व्यक्तित्वमाथि यसको प्रभाव व्यक्तिको व्यक्तित्वमा के देखिन्छ त? एम्बिसियस, महत्त्वाकांक्षी र कन्फिडेन्ट, ठिक छ, हिम्मत भयो, कन्फिडेन्ट व्यक्तिमा चाहिँ यो प्रभाव देखिन्छ 1 को र अथवा सूर्यको प्रभाव ऊर्जाको। त्यसै गरी नम्बर 2 को कुरा गर्दाखेरि नम्बर 2 र मुन, हैन, नम्बर 2 ले मुनको एनर्जीलाई रिप्रेजेन्ट गर्छ, ठिक छ। र कारण के छ त नम्बर 2 र मुन सँगै हुनुको अथवा नम्बर 2 ले मुनको ऊर्जालाई रिप्रेजेन्ट गर्नुको? दुवैको ऊर्जा पिस मेकर, शान्ति बनाउने कारण, अथवा यसलाई अर्को शब्दमा डिप्लोमेटिक भन्न सक्छौँ, कूटनीतिक। दुईको पनि ऊर्जा यस्तो खालको कूटनीतिक खालको र मुनको चन्द्रमा, चन्द्रग्रहको पनि ऊर्जा कूटनीतिक खालको भएको कारणले गर्दाखेरि 2 नम्बरले चन्द्रमाको प्रतिनिधित्व गर्यो। र व्यक्तिमाथि कस्तो प्रभाव पर्छ त अथवा व्यक्तिको कुन कुरामा प्रभाव पर्छ? इमोसनल, भावनात्मक कुरा र कोअपरेटिभ, सहकार्य गर्ने खालको यस्तो प्रवृत्तिमा यसको प्रभाव पर्छ। त्यसै गरी नम्बर 3 ले जुपिटर ग्रह, वैदिक न्युमेरोलोजीको आधारमा जुपिटर ग्रहलाई रिप्रेजेन्ट गर्छ। कारण के त? दुईटै कम्युनिकेसन स्किललाई रिप्रेजेन्ट गर्छ, हाम्रो वाक कलालाई, हैन, बोल्ने शैली, वाक कला भन्छ, अथवा क्रिएटिभ, सर्जक, सृजनशील जस्तो ऊर्जा दुवैसँग भएको कारणले गर्दाखेरि नम्बर 3 ले जुपिटरलाई अथवा बृहस्पति ग्रहलाई प्रतिनिधित्व गर्छ। र व्यक्तिको कुन भागमा पर्छ प्रभाव, असर? एक्सप्रेसिभ र जोयफुल, व्यक्तिको रमाइलो गर्ने जुन प्रवृत्ति हुन्छ र एक्सप्रेसिभ, व्यक्त गर्ने, आफ्नो कुरा व्यक्त गर्ने कुरामा, आफ्नो कुरालाई अरूको अगाडि राख्ने, किनभने कम्युनिकेसनको कुरा हो व्यक्तिको। त्यसपछि हामी हेर्छौँ नम्बर 4 को कुरा। नम्बर 4 ले राहु ग्रहको प्रतिनिधित्व गर्छ है। राहुको ऊर्जा र 4 नम्बरको ऊर्जा समान छ। कस्तो छ त? अर्गनाइजर, सङ्गठन, सङ्गठित गर्ने खालको। र व्यक्तिलाई कस्तो बनाउँछ त यसको प्रभाव पर्यो भने 4 नम्बरको अथवा राहुको व्यक्ति प्र्याक्टिकल र डिसिप्लिन बन्छ, व्यवहारिक र अनुशासित बन्छ। अब यो कहाँ कहाँबाट प्रभाव पर्छ हैन, यो व्यक्तिमा यस्तो प्रभाव कसरी कसरी देखिन्छ भन्ने कुरा हामी बिस्तारै बिस्तारै अगाडि हेर्दै जान्छौँ। त्यसै गरी 5 नम्बरले मर्करी अर्थात् बुध ग्रहलाई रिप्रेजेन्ट गर्छ, जनाउँछ। कारण के त? दुवैको ऊर्जा एक्सप्लोरर खालको छ। एक्सप्लोरर भन्नाले अन्वेषक, नयाँ नयाँ स्थानमा नयाँ नयाँ रोमाञ्चको खोजी गर्ने खालको व्यक्ति, त्यस्तो खालको ऊर्जा। र व्यक्तिमाथि के असर पार्छ त? व्यक्तिलाई कस्तो बनाउँछ? फ्री स्पिरिट अथवा एडभेन्चरस। एडभेन्चरस भनेको पनि रिस्क लिने खालको, नयाँ कुरामा यस्तो गर्ने खालको हैन, रोमाञ्चक कुराहरू। र फ्री स्पिरिट भन्नाले स्वतन्त्रता प्रेमी भन्छन्, त्यस्तो खालको। के छ बुझ्दै हुनुहुन्छ नम्बर, प्लानेट? इनकेस कसैलाई कुनै कन्फ्युजन छ भने डिजिटली ह्यान्ड रेज गर्दा हुन्छ है, कुनै पनि पार्टमा। ठिक छ। यसै गरी नम्बर 6 को कुरा के छ त? नम्बर 6 ले हाम्रो भिनस अर्थात् शुक्र ग्रहलाई रिप्रेजेन्ट गर्छ। शुक्र ग्रह भन्नाले कस्तो ऊर्जा त दुवैको, 6 नम्बर र शुक्र ग्रहको नर्चरर, पालनकर्ता हैन, आमा सरह पालन पोषण गर्ने खालको। र व्यक्तिमाथि कस्तो असर पार्छ? व्यक्तिलाई जिम्मेवार, रेस्पोन्सिबल र परिवारमुखी, फ्यामिली ओरिएन्टेड, परिवारको बारेमा सोच्ने, पहिला परिवार त्यसपछि अरू, त्यस्तो खालको प्रवृत्ति व्यक्तिलाई दिन्छ यदि शुक्रको प्रभाव राम्रो छ भने व्यक्तिमाथि। त्यसै गरी 7 नम्बर हैन, 7 नम्बरले के गर्छ त? 7 नम्बरले केतु ग्रहलाई जनाउँछ। कारण दुवैको ऊर्जा थिङ्कर, एनालाइसिस गर्ने खालको हुन्छ, कुराभित्र कुरा खतल्ने, खोजबिन गर्ने। र व्यक्तिमा पनि के गरिदिन्छ त केतु अथवा 7 नम्बरले? स्पिरिचुअलिटी, आध्यात्मिकता र एनालाइटिकल, विश्लेषण गर्ने बानी अथवा यस्तो प्रवृत्ति बनाइदिन्छ। ठिक छ। त्यसै गरी 8 नम्बरले स्याटर्न अथवा शनि ग्रहलाई रिप्रेजेन्ट गर्छ। स्याटर्न अर्थात् शनि ग्रहलाई रिप्रेजेन्ट गर्छ भने दुवैलाई अथवा दुवैको ऊर्जा एचिभर खालको छ, सफलता प्राप्तकर्ता। कुनै पनि कारण होस्, बिचमा अडचन बाधा आओस्, बट सफलता अवश्य नै प्राप्त गर्छ नै भन्ने कुरा जनाउँछ 8 नम्बरले। र व्यक्तिमा पनि दिने, व्यक्तिलाई दिने पनि त्यही नै हो, मेटेरियल सक्सेस, भौतिक सुख सुविधा, सफलता र पावर। पावर पैसाको हुनसक्छ, पदको हुनसक्छ, अन्य कुनै पनि कुरा हुनसक्छ। त्यसपछि लास्ट 9 नम्बर। 9 नम्बरले हाम्रो मङ्गल ग्रह अर्थात् मार्सलाई जनाउँछ र दुवैको ऊर्जा कस्तो खालको छ त? ह्युम्यानिटेरियन, मानवीय, हैन, मानवता स्वभाव। र व्यक्तिमा के दिन्छ त? व्यक्तिलाई के दिन्छ? कम्प्यासन, करुणा भाव र दान गर्ने स्वभाव व्यक्तिलाई प्रदान गर्छ 9 नम्बरले अथवा मङ्गल ग्रहले भनौँ। यो 1 देखि 9 नम्बरसम्मको हामीले जुन कुरा हेऱ्यौँ, यही नै हामी तपाईँको जन्ममितिमा पनि हुन्छ, नाममा पनि हुन्छ र अलमोस्ट सबै कुरामा यही नै रहन्छ। यो 1 देखि 9 नम्बरसम्मको यही मूलभूत जुन कुरा छ यही नै सबै ठाउँमा रहन्छ। र हामी कुरा गर्दाखेरि अब नामको कुरा गर्छौँ भने तपाईँहरूलाई पनि म फेरि एउटा प्रश्न गरेँ, यो जुन नामको कुरा छ, अब नेम न्युमरोलोजी अनुसारले के भनिन्छ भने नाम सच्याइन्छ, करेक्ट गरिन्छ अथवा चेन्ज गरिन्छ अरे। ठिक छ। सो मेरो प्रश्न तपाईँहरूलाई के छ भनेपछि किन आवश्यक छ भन्ने कुरा तपाईँहरूको विचारमा? दिपेन्द्रजी, दिपेन्द्र कार्कीजी, के छ तपाईँको विचारमा कारण? अनम्युट गर्नुहोस्।
नामले पनि असर गर्छ गर्न चाहिँ, त्यसको न्युमरोलोजीमा अब यो नाम लेख्दा हामीले कस्तो स्पेलिङ राखेर लेख्छौँ र त्यसको असर के हुनसक्छ, त्यसले फरक पार्छ होला।
हजुर।
मैले यो त्यति धेरै त ज्ञान छैन, तर मैले एकजनाको सुनेको थिएँ।
उसको नाम अनुसार पनि यो अलिकति नमिलेर उसको जस्तो ई आउनुपर्ने ठाउँमा उसले डबल ई राखेर त्यो नामलाई सच्याउनु भएको थियो क्या। हो, त्यस्तो चाहिँ हुनसक्छ भन्ने मैले सुनेको थिएँ, तर ठ्याक्कै यसको विषयमा सबै कुरा चाहिँ फेरि अथवा यो कसरी सच्याउने, त्यसमा के कुराले चाहिँ मिलाउने भन्ने चाहिँ मलाई त्यति थाहा छैन, र असर गर्छ नामले भन्ने मैले बुझेको छु।
नामले पक्कै पनि असर गर्छ र अलि ठुलो रूपमै असर गर्छ हैन। हाम्रो होल लाइफमा घट्ने घटना, पर्ने प्रभाव हैन, कुनै पनि ऊर्जाको, त्यसमा अलमोस्ट 25 देखि 30% अनुदान हाम्रो नामको रहन्छ पुरै जीवनभरिमा, सानोतिनो होइन, 25 देखि 30% सम्म प्रभाव नामको रहन्छ। र यो चेन्ज गर्न किन आवश्यक छ त भन्ने कुरा अब हेर्नु, जन्म मितिकै आधारमा चेन्ज गरिन्छ पक्कै पनि नामलाई पनि। र नाम चेन्ज किन गरिन्छ भनेपछि, किनभने हाम्रो डेट अफ बर्थ भनेको कुरा फिक्स हो, त्यहाँ फेरबदल गर्न सक्दैनौँ, ठिक छ। सो हाम्रो जन्म मिति चेन्ज गर्न सक्दैनौँ, त्यसको पर्ने प्रभाव सधैँ सेम नै रहन्छ, जे भयो त्यो हुन्छ नै, ठिक छ। सो अब कहीँ त एडजस्ट गरेर हामीले त्यो मिलाउन सक्नु पर्यो, जुन नकारात्मक कुनै असर छ, प्रभाव छ अथवा कुनै च्यालेन्जेस छ, कुनै बाधा अडचन देखिएको छ जन्ममितिको आधारमा भने त्यसलाई सजिलो पार्नको लागि, त्यसलाई कम गर्नको लागि नामको प्रयोग गरिन्छ एउटा। अर्को मोबाइल नम्बर पनि छ। र यो नेम न्युमरोलोजीको आधारमा नाम परिवर्तन गर्नुको मतलब भनेको तपाईँले गएर नागरिकतामा चेन्ज गर्नु परेन, नागरिकतामा पटक्कै चेन्ज गर्नु परेन, अथवा कुनै कर कार्यालयको सरकारी कागजमा पनि नाम तपाईँको परिवर्तन गर्नु पर्दैन। कहाँ गर्ने त? गर्ने कहाँ त भनेपछि यो नाम भनेको जुन सच नाम चेन्ज गर्ने कुरा जुन छ त्यो नामै पुरै चेन्ज गरिँदैन, नाम सच्याइन्छ, त्यसको कुनै स्पेलिङ तल माथि घटाएर सच्याइन्छ, ठिक छ, नेम न्युमरोलोजीको आधारमा। र त्यो लाइक कति मान्छेले डराउँछन्, लाइक नाम त कहाँ चेन्ज गर्न मिल्छ र, अब हाम्रो नागरिकता बनिसक्यो, सबै डकुमेन्टहरू छ, त्यहाँ कहीँ चेन्ज गर्नु परेन। चेन्ज कहाँ गर्ने भने सामाजिक कुरामा, सामाजिक स्थानमा, डकुमेन्टमा होइन, व्यवहारिकतामा, तपाईँ हाम्रो बोलीमा, सोसल मिडिया आजभोलि सजिलो छ, सोसल मिडियामा होइन, फेसबुक, इन्स्टाग्राम, वाट्सएप यी इत्यादि कुरामा पनि गर्दा हुन्छ। अथवा व्यवहारिकता रूपमा कहीँ तपाईँ जानुभयो, आफूलाई इन्ट्रोड्युस गर्दै हुनुहुन्छ भने त्यहाँ यस्तो ठाउँमा गर्ने हो। र अब यो कुरामा होइन, अब नाम चेन्ज गर्ने कारण त के छ त एक्चुली नाम यदि चेन्ज गरेर अथवा करेक्ट गरेर नेम न्युमरोलोजीको आधारमा हामीले गऱ्यौँ भने र मिलायौँ भने के गर्छ त, किन गर्छ त अथवा किन चाहिन्छ त? हाम्रो जीवनमा आउने जुन सफलताहरू हुन्छन् त्यसलाई अझ एम्प्लिफाई गर्न होइन, त्यसलाई अझ बढाउन, लाइक हामीले गरेको मेहनत अनुसारले हामी सक्सेस पाइरहेको छैनौँ भने त्यसलाई अझ बुस्ट गर्नको लागि नेम करेक्सन जरुरी छ। र नेम न्युमरोलोजीको आधारमा तपाईँको नेम अथवा नाम मिसम्याच छ अथवा मिलेको छैन भने के गर्छ त? हाम्रो जीवनमा आउने अवसरहरूलाई ब्लक गरिदिन्छ। रुपेशजीको प्रश्न 5 नै किन चाहिन्छ नेममा? 5 नै चाहिन्छ भनेर मैले भनेको छैन, ठिक छ। कहाँ सुन्नुभयो तपाईँले, कहाँ बुझ्नुभयो, यो उहाँलाई नै थाहा होला जसले भन्यो होला 5 नै किन चाहिन्छ भन्ने कुरा, मैले भनेको छैन। 1 देखि 9 सम्म जुन पनि चाहिन सक्छ, व्यक्तिमाथि फरक पर्छ, उसको आफ्नो जन्ममितिमाथि, उसको आफ्नो कार्यमाथि, उसको पर्पजमाथि, उद्देश्यमाथि फरक पर्छ। 5 नै चाहिन्छ भन्ने कुरा होइन। यो सहजीकरण गरिदिएको, आफूमाथि ब्लेम नलिनको लागि सिम्पल, सबैभन्दा सादा कुरा गरिदिएको, मान्छे जसले पनि गर्छ यस्तो, जेनरली गरिन्छ यस्तो कुरा। 5 भन्दै पुग्यो, राम्रो नगरी पनि बिगार्न चाहिँ बिगार्दैन। त्यही भएर यो जुन तपाईँको धेरै भन्ने कुरा छ, यो भनेको तपाईँको सर्ट्स, क्लिप, युट्युब त्यहाँ भन्न खोज्नुभएको तपाईँले धेरै भनेको, ठिक छ होइन, त्यो बुझ्न सकिरहेको छु म।
अब नाम इङ्ग्लिसमा भए पनि नेपालीमा भए पनि कुरा एउटै हो, ठिक छ। हामीले लिने इङ्ग्लिस अल्फाबेट हो, इङ्ग्लिसमा भए पनि नेपालीमा भए पनि हामीले लिने भनेको इङ्ग्लिस अल्फाबेट नै हो। जस्तै यहाँ सबैले तपाईँ आफ्नो नाम इङ्ग्लिसमै लेख्नुभएको चाहिँ स्क्रिनमा देखिरहेको छ, यसरी नै गर्ने हो। र नेम न्युमरोलोजीको बारेमा अरू कुरा गर्नुभन्दा अगाडि म के कुरा गर्न चाहेँ भनेपछि हाम्रो बेसिक नेम न्युमरोलोजीको कोर्स आज हाम्रो फ्री वेबिनार हो र फ्री वेबिनार हुनुको मतलब भनेको बेसिक कोर्स स्टार्ट हुन गइरहेको छ। तपाईँहरूले त्यही ब्यानर त्यही फ्लायर हेरेरै आउनुभएको हो यहाँ, त्यही बुझेर। बेसिक कोर्सको सन्दर्भमा हाम्रो बेसिक कोर्स भनेको 5 दिनको रहनेछ, ठिक छ। र त्यो 5 दिनमा हामीले के बुझ्छौँ त? तपाईँको पहिलो नाम फर्स्ट नेम, जस्तै यहाँ विकास श्रेष्ठको विकास भयो, बद्री प्रसाद नेपालजीको बद्री भयो, त्यो फर्स्ट नेम, त्यसको प्रभाव के कस्तो पर्छ हाम्रो जीवनमा, त्यसको बारेमा डिटेलमा बुझ्छौँ। अहिले हामी निकाल्न पनि सिक्छौँ यहाँ केही इक्जाम्पल साथमा, पर त्यसको बारेमा डिटेलमा बुझ्छौँ। त्यसपछि हामी पुरा नामको अर्थ के छ त, कसैको शब्दको कुरा फरक कुरा, बट न्युमरोलोजीको आधारमा तपाईँको नामले के भन्दैछ त्यसको बारेमा हामी बुझ्छौँ। र तपाईँको नामको पहिलो अक्षर फर्स्ट अल्फाबेट जुन छ, दिपेन्द्रजीको डी, नवराजजीको एन, यसै गरी सबैको आफ्नो छ। यसको बारेमा एदेखि जेडसम्म यसको मिनिङ के हो त हामी बुझ्छौँ, ठिक छ। यो एक्चुली कोर्स भनेको एडभान्स कोर्सको एउटा पार्ट हो र एडभान्स कोर्समा गर्दाखेरि अलमोस्ट 12 देखि 15 दिनको कुरा हो यो। यसलाई हामीले छोटकरीमा पारेर बट कन्टेन्टलाई नघटाइकन टाइमलाई मात्र सानो पारेर तपाईँलाई दिन खोजेको हो, ठिक छ। जस्तै तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो तिनवटा कुरा हामीले बृहद डिटेलमा हामी स्टडी गर्छौँ। यसको हामीले कोर्समा रेकर्डिङ भिडियो पनि डेली पाउँछौँ र नोट्स, अन्त्यमा नोट्स पाउँछौँ हामीले क्लास एन्ड भइसकेपछि, र सबैले बेसिक नेम न्युमरोलोजीको सर्टिफिकेट पाउनुहुन्छ, ठिक छ। र यसको कन्टेन्टको आधारमा हेर्ने हो भने यसको मिनिमम मूल्य पनि अलमोस्ट 2000 जति हुन्छ अन्य प्लेटफर्मसँग कम्पेयर गर्यो भने, अन्य स्थानसँग। बट हामीले मात्र 199 राखेका छौँ 5 दिनको कोर्सलाई, ठिक छ। यो 5 दिनको कोर्सलाई 199 रुपियाँ मात्र। र योसँग एउटा अझै छ कुरा, हाम्रो आउने आइतबारदेखि 15 दिनको एडभान्स मोबाइल न्युमरोलोजी पनि स्टार्ट हुन गइरहेको छ। आइतबारदेखि 15 दिनको एडभान्स मोबाइल न्युमरोलोजी कोर्स, जसमा हामीले मोबाइल नम्बरको गहिरो बुझाइ हामी हेर्छौँ। त्यो एडभान्स कोर्स हो, बेसिक कोर्स होइन फेरि मोबाइल न्युमरोलोजीको। त्यसपछि मोबाइल नम्बरको इन्टर्नल भित्री उसको ऊर्जाको हाम्रो लाइफमा कस्तो प्रभाव पर्छ डिटेलमा हेर्छौँ। यो इन्टर्नल भाइब्रेसन भनेको पुरै नम्बरलाई जोडेर आउने, त्यसमा पनि 1 देखि 9 सम्म कुनै न कुनै नम्बर नै आउँछ, त्यसको बारेमा विस्तृत रूपमा जानकारी लिन्छौँ। त्यसपछि के हुन्छ त, त्यो 1 पनि 10बाट पनि आउँछ, 19बाट पनि आउँछ, 28बाट, 37बाट। सो कुन कसको लागि राम्रो, कुन पेसाको लागि राम्रो, कस्तो कस्तो व्यक्तिको लागि राम्रो, के उद्देश्यको लागि, त्यो बुझ्छौँ। जस्तै कि 2 आयो भने कसैको नम्बरलाई जोडेर भनेपछि त्यो 2 20बाट पनि आउँछ, 11बाट पनि आउँछ, होइन, 29बाट पनि आयो, 37, सो यस्तै गरी विभिन्न नम्बरबाट आउँछ। सो ती सबैको बारेमा हामी बुझ्छौँ डिटेलमा, भन्नाले 1 देखि 99 सम्मको कुरा गर्छौँ हामी। त्यसपछि अर्को हाम्रो एक्सटर्नल भाइब्रेसन भन्छ, भनेको तपाईँको नम्बरको जुन प्रत्यक्ष 10वटा अङ्क देखिन्छ त्यसलाई एक्सटर्नल भाइब्रेसन भनिन्छ। त्यसको बारेमा डिजिट बाई डिजिट डिटेलमा हामी कुरा गर्छौँ। यस जुन कि यसमा 81वटा कम्बिनेसन हुन्छ, त्यसलाई डिटेलमा हामी बुझ्छौँ।
यसको पनि एउटा दुईवटा इक्जाम्पल लिन्छौँ हामी अहिले, हैन? ठिक। त्यसपछि हामीले तपाईको लागि हामी तपाईको लागि यो लक्की मोबाइल नम्बर मोबाइल न्युमरोलोजीको आधारमा कसरी डिजाइन गर्ने, कसरी छान्ने भन्ने कुरा हामी सिक्छौँ र त्यो मोबाइल नम्बरलाई एक्टिभेट कसरी गर्ने गर्छ त्यो पनि हामी बुझ्छौँ। र यो सँगसँगै अझ धेरै कन्टेन्टहरू हामी हेर्छौँ, जस्तै तपाईको मोबाइलको कलरले के इम्प्याक्ट पार्छ, तपाईको मोबाइलको कभरले अथवा केसले कस्तो असर पर्छ, प्रभाव पार्छ तपाईको लाइफमा, तपाईको मोबाइल फोनमा भएको फिङ्गरप्रिन्टले के प्रभाव पार्छ, तपाईको मोबाइलमा भएको अगाडिको वालपेपर जुन राख्नुहुन्छ त्यसको कस्तो प्रभाव पर्छ हाम्रो जीवनमा, ती सबै कुराहरू एकदमै डिटेलमा हामी हेर्छौँ 15 दिनमा। र यसको पनि हामीले रेकर्डिङ भिडियो डेली पाउँछौँ, पिडिएफ नोट्स कोर्स सकेपछि पाउँछौँ र यसको पनि एडभान्स मोबाइल न्युमरोलोजी भनेर सर्टिफिकेट हामी सबैले पाउँछौँ। र यसको अस्ति रिसेन्टली नेपालमा भइरहेको अनुसारले यो 15 दिनको एडभान्स मोबाइल न्युमरोलोजी कोर्सको 5000, 5500, 6000 को फिस थियो। अस्ति भर्खरै पनि केही दिन अगाडि पनि मजाले मार्केटमा देखिरहेको थियो, नेपालमा प्रचार प्रसार भइरहेको थियो। र मिनिमम पनि यसको अन्य अहिलेसम्म चाहिँ 3000 भएको छ यसको फी। बट यहाँ हाम्रो यस प्लेटफर्ममा हामीले जम्मा 1999 राखेका छौँ, नेपालकै सबैभन्दा एकदम एफोर्डेबल, हैन, सबैभन्दा एफोर्डेबल, सबैलाई सजिलो हुने गरी 1999, ठिक छ। र एउटा अर्को के हुन सक्छ भनेपछि ठिक छ, नेम न्युमरोलोजीको बेसिक कोर्स 5 दिनको 199 मात्रै पाउँदै हुनुहुन्छ तपाईँहरू, जुन आजसम्म कहीँ पनि कसैले पनि दिएको छैन नेपालमा। त्यसपछि मोबाइल न्युमरोलोजीको पनि 15 दिनको एडभान्स कोर्स 5000 6000मा मजाले चलिरहेको कोर्स हो यो, किनभने एडभान्स कोर्स हो यो, डेप्थमा नलेज हुन्छ। बट हामीले जम्मा 1999मा मात्रै दिइरहेको छौँ। तर अर्को एउटा छ पनि कुरा छ यसमा, के छ भनेपछि अब यो इनकेस कसैलाई मानौ, यहाँ एउटा अझै के छ हामीले स्टार्ट गर्न लागेको अहिले बेसिक कोर्स मध्ये है, बेसिक न्युमरोलोजीको कोर्स पनि छ, त्यो पनि स्टार्ट हुन गइरहेको छ। यसमा हामीले प्रत्येक जुन नम्बरहरू 1 देखि 9 नम्बर, यसको एकदम अझ डेप्थमा डिटेलमा हामी कुरा गर्छौँ, बुझ्नेछौँ। र मूलाङ्क भन्ने कुरा हुन्छ त्यो र त्यसको प्रभाव हाम्रो जीवनमा एकदम डिटेलमा विस्तृत रूपमा जानकारी लिन्छौँ यसको। र भाग्याङ्कको नामले नै बताउँछ, मूल अङ्क, मूलाङ्क, व्यक्तिको मूल अङ्क जनाउँछ जसले, त्यसलाई मूलाङ्क भन्छ र भाग्यलाई जनाउने अङ्कलाई भाग्याङ्क भनिन्छ। यसको पनि रेकर्डिङ भिडियो, पिडिएफ नोट्सहरू पाउनुहुन्छ र सर्टिफिकेट पनि पाउनुहुन्छ। यसको पनि कन्टेन्टको आधारमा कुरा गर्ने हो भने मिनिमम यसको वर्थ भ्यालु भनेको 2000 मिनिमम हुन्छ। र यो कोर्स पनि हामीले अहिले 5 दिनमा समेटेर त्यो कम्प्लिट कन्टेन्टलाई 199मा दिँदैछौँ, ठिक छ। सो टोटल 3टा कोर्स भयो, दुईटा बेसिक हैन, एउटा एडभान्स जुन हेर्दै हुनुहुन्छ। र अब यहाँ तपाईहरू जो जो पनि उपस्थित हुनुहुन्छ उहाँको लागि, अहिले जो जो क्लासमा अहिले हुनुहुन्छ उहाँहरूको लागि यदि दुवै कसैले बेसिक कोर्स लिन चाहनुहुन्छ, एउटा अप्सन दुवै बेसिक कोर्स न्युमरोलोजी र नेम न्युमरोलोजीको भने दुवैको 199 199 गरेर 398 हुन्छ। तर दुवै सँगै लिनुभयो भने कोर्स तपाईँलाई 369 मात्र लाग्छ, 369 मात्रै पर्ने भयो तपाईँहरूलाई। 200कोबाट पनि मैले अझ डिस्काउन्ट गरेँ तपाईँहरूलाई, जो जो यहाँ अहिले आज क्लासमा प्रेजेन्ट हुनुहुन्छ उहाँहरूको लागि। त्यसपछि मानौ 15 दिनको एडभान्स मोबाइल न्युमरोलोजी कोर्स गर्नुभयो र त्यो सँगसँगै कुनै एउटा बेसिक कोर्स लिनुभयो भने नेम हुनसक्छ अथवा बेसिक न्युमरोलोजी हुनसक्छ। भनेपछि टोटल 1999 र 199 गरेर 2198 हुन्छ। तर 1999मा जम्मा 100 मात्र थपेर, अब त्यो 199बाट 99 मात्र थपेर हैन, तपाईले 2900मा दुवै कोर्स पाउनु, एउटा एडभान्स कोर्स मोबाइल न्युमरोलोजीको र एउटा बेसिक कोर्स जुन पनि तपाईको चोइसको। अब इन केस कसैलाई तिनटै कोर्स लिन मन छ भने एउटा एडभान्स र दुवै बेसिक, टाइमिङ सबैको फरक फरक रहन्छ, सो ओभरल्याप हुँदैन, मजाले लिन पाउनुहुन्छ हैन। टोटल गर्दाखेरि 199 प्लस 199 प्लस 1999 गरेर 2397 हुन्छ। तर 2397 नभएर 2149 भन्नाले एडभान्स कोर्सको फी 1999मा 100 थपेर तपाईले एउटा बेसिक कोर्स लिन पाउनुभयो र 150 थपेर दुवै बेसिक कोर्स लिन पाउनुभयो, यदि एडभान्स कोर्स सँगै लिन इच्छा छ भने, ठिक छ। र कम्तीमा पनि एउटा एडभान्ससँग एउटा बेसिक कोर्स कुनै लिनेहरूको लागि एउटा अझै बोनस के छ भनेपछि एउटा एक्स्ट्रा क्लास हुन्छ उहाँहरूको लागि। त्यसमा के सिकाइन्छ भनेपछि तपाई हामीहरूको लक्की सिग्नेचरका मास्टर टिप्स हुन्छ केही हामीहरूको सिग्नेचरको बारेमा, त्यसपछि क्रिस्टलको बारेमा रेमेडीहरू, लक्की क्रिस्टल तपाईको मूलाङ्क भाग्याङ्कको आधारमा अथवा कुनै स्पेसल उद्देश्य छ भने त्यसको आधारमा, ठिक छ, त्यसको बारेमा क्रिस्टल कुन उपयोगी हुन्छ भन्ने कुरा सिक्छौँ। र यो छुट्टै कोर्स पनि हामीले गर्दाखेरि 999 को हुन्छ। यो कम्प्लिटली फ्री हुने रहेछ तपाईहरूलाई, जो जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूको लागि। तर कम्तीमा पनि एडभान्स कोर्ससँग एउटा बेसिक कोर्स लिएको हुनु पर्यो, ठिक छ। भनेपछि यदि हेर्ने हो भने तपाईको मार्केटको भ्यालु अनुसारले टोटल कोर्स फी तिनटै यदि कसैले लिन्छ भने 9000 को कोर्स हाम्रै भ्यालु अनुसार पनि 2397 थियो, तर तपाईहरूले पाउनुभयो जम्मा 2149मा। अलमोस्ट 9000कै कोर्स हो यो। नेपालभरि जहाँ पनि गर्दाखेरि अन्य प्लेटफर्ममा यो अलमोस्ट 9000 यसको लागि हुन्छ नै अहिलेसम्म। रेजिस्टर गर्नलाई सिम्पली यहाँ क्युआर छ, ई सेवा नम्बर छ, ठिक छ। सिम्पली क्युआरमा पेमेन्ट गरेर आफ्नो नाम, फुल नेम र कोर्सको नाम लेखेर ग्रुपमा, जुन ग्रुपमा हुनुहुन्छ त्यसै ग्रुपमा पठाउँदा मजाले हुन्छ, ठिक छ। वाट्सएप नम्बर त्यहाँ छ, सरी ई सेवा नम्बर त्यहाँ छ र क्युआर कोड छ, दुईटा मध्ये कुनैलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अब मैले तपाईहरूलाई अहिलेसम्मको स्टार्टिङको 1 देखि 9 नम्बरसम्मको बुझाइ र यो कोर्स जुन बेसिक र एडभान्स कोर्स हुन लागेछ यसको कन्टेन्टको बारेमा कुनै डाउट छ भने अहिले सोद्धा हुन्छ, त्यसपछि हामी अगाडि कन्टेन्टमा बढ्छौँ। के छ, प्लिज बोल्ने सोध्ने बानी बसाउनु भयो भने तपाईँले सोचेको भन्दा पनि बढी लिएर जानुहुन्छ। हैन, शान्त भएर मौन भएर बस्नुभयो भने त।
यो क्लास सुरु भयो भने समय चाहिँ हाम्रो कति बेला हुन्छ?
हजुर।
यही 7:30 या 8 अथवा बिहानको समय के हुन्छ?
होइन, हो समय म भन्छु। समय के छ, बेसिक कोर्सहरू जुन पनि छ त्यो 7 देखि 8 रहन्छ र जुन 15 दिनको एडभान्स मोबाइल न्युमरोलोजी कोर्स छ यसको समय 8 देखि 9 रहनेछ। स्टार्टिङ भनेको हाम्रो आइतबारदेखि हो, यही आउने आइतबारदेखि। बेसिक कोर्स दुईटा छ, एउटा बेसिक कोर्स सकेपछि अर्को बेसिक कोर्स हुन्छ, हैन? र सँगसँगै त्यही दिनदेखि आइतबारदेखि नै एडभान्स कोर्स पनि कन्टिन्युस चल्छ। यो भनेको यो एमाउन्टमा यो कोर्स भनेको नेपालमा पहिलो पटक नै हो। फेसबुकमा मजाले सबैसँग खुल्ला छ, मजाले चेक गर्दा हुन्छ। 15 दिनको एडभान्स मोबाइल न्युमरोलोजी कोर्सको पनि 5 देखि 6 हजारमा क्लास भइरहेको छ अहिले रिसेन्टली पनि हेर्नुभयो होला मेबी धेरैले।
अनि गुरु,
के छ अन्य कसै कुनै? हजुर हजुर
एडभान्स यो मोबाइलको कोर्स छ नि, यो मोबाइल यो एडभान्स दिइसकेपछि हामीले आफ्नै नम्बरहरू पनि कुन कस्तो अवस्थामा ठिक छ छैन हेर्न अथवा अरू कसैको पनि प्रेडिक्ट गर्न हामीले कम्प्लिटली सक्ने हुन्छौँ होइन त्यसमा?
हजुर। पक्कै पनि मैले यहाँ त्यही नै भने, तपाईँ आफ्नो लागि एउटा नम्बर छान्न सक्नुहुने तपाईँको क्षमता रहन्छ त्यति।
हजुर।
हजुर, र त्यो प्रिडिक्सन गर्ने कुरा पनि मैले तपाईँहरूलाई बताएँ, त्यो पनि रहन्छ नै।
हस् सर।
हुन्छ, ठिक छ। अन्य कसै कुनै डाउट छ यहाँ नयाँ मेम्बरहरूमध्ये? पिआर पाठकज्यू, कृष्ण निरौलाज्यू, के छ कसै कुनै? छैन, ठिक छ।
एउटा थप कुरा सोधिहालेँ गुरु, यो सर्टिफिकेट त्यहाँ भन्नुभएको थियो, सर्टिफिकेट भने पछाडि हाम्रो त्यहाँ के संस्था छ कि कुन हिसाबले त्यो सर्टिफिकेट इस्यु हुन्छ?
हुन्छ भन्नु। क्लासको स्टार्टिङमै मैले डिस्प्ले गरेको थिएँ, हाम्रो संस्था नै हो जीवन तन्त्र एकाडेमी भनेर। यही यिनै अकल्ट साइन्सका विभिन्न फिल्डहरूमा हामीले ट्रेनिङ दिन्छौँ। अनलाइन अफलाइन दुइटै हुन्छ। अफलाइन भनेको विशेष क्याटेगोरीमा मात्रै हुन्छ, एउटा लेभलमा मात्रै हुन्छ। बाँकी बेसिक र एडभान्स भनेको अनलाइनबाटै रहन्छ। एडभान्स सकिसकेपछिकाहरूको लागि पनि एउटा अझै अगाडिको लेभल हुन्छ, उहाँहरूको लागि हुन्छ फिजिकल्ली अफलाइन भनेको। सो नेम न्युमरोलोजी कुरामा नेम परिवर्तन गर्ने अथवा नेम सेलेक्ट गर्ने, प्रभाव हेर्ने भनेको दुई प्रकारले जेनरली प्रचलनमा छ हैन। लाइक हेर्न सक्नुहुन्छ यहाँ। स्क्रिन सेयर भएको छ I think. एउटा यो पाइथागोरियन न्युमरोलोजी भन्ने सबैभन्दा प्रचलित फेमस नेम न्युमरोलोजीको लागि हैन। यसमा सिम्पली के छ त, अल्फाबेटहरूलाई 1 देखि 9 नम्बरसम्म एसाइन गरिएको छ, उहाँले गर्नुभएको, हाम्रो पाइथागोरसज्यूले, उहाँको आधारमा सिम्पली यसरी गर्दाखेरि र यी आधारमा तपाईँहरूको नाम क्यालकुलेट गर्ने हो, सिम्पल कुरा हो। पुरै नामको प्रत्येक अल्फाबेटको नम्बर यहाँबाट हेरेर लेख्ने र सबैलाई जोड्ने, सिम्पल छ। त्यसपछि अर्को के छ त, क्याल्डियन भन्ने छ। उहाँ क्याल्डियनजी हुनुहुन्छ, उहाँले दिनुभएको यो आफ्नो तरिकाको छ। यसमा सिरियली छैन र यसमा 9 नम्बरसम्म पनि छैन, यसमा जम्मा 1 देखि 8 रहन्छ र यसमा उहाँले आफ्नो रिसर्चको आधारमा अल्फाबेटहरूलाई नम्बर दिनुभएको छ। यो इरेगुलर छ, यो उहाँको यसको सिद्धान्त उहाँको फरक छ र कुन राम्रो कुन नराम्रो भन्ने कुरा हुँदैन, दुवै प्रभावकारी छ, दुवैले बराबर रिजल्ट दिन्छ। हो, क्यालकुलेट गर्दाखेरि नम्बर पक्कै पनि फरक आउन सक्छ, बट रिजल्ट बराबर दिन्छ। कसरी कुन डिसाइड गर्ने के गर्ने भन्ने कुरा हामी कोर्समा भित्र हामी बुझ्छौँ, ठिक छ। अब यो सन्दर्भमा नामको कुरा जुन छ, नामको प्रत्येक अल्फाबेटको कुरा हो हैन, प्रत्येक अल्फाबेटको नम्बर हामी हेर्छौँ, त्यसपछि हामी त्यसलाई समअप गरेर गर्छौँ हैन। अब यस केसमा कोही एकजना भलुन्टियर जसको हामी नाम हेरेर चेक गर्न सक्छौँ ट्रायलको रूपमा, के छ? ओके, आयुषजी, नयाँ मान्छेलाई दिउँ चान्स हैन, नयाँ मान्छेलाई चान्स दिउँ। के छ, हुनुहुन्छ कोही? हुनुहुन्न भने ठिक छ, म एउटा अझै नमस्कार भन्नुहोस्।
सर नमस्कार। सर म हेटौँडाबाट नवराज ढुङ्गाना, मेरो हेरिदिनु न एकताल।
ओके, अब यहाँ थियो हाम्रो पाइथागोरियन र क्याल्डियन भन्ने हेर्नुभयो भर्खरै होइन?
हजुर हजुर।
दुईटा मध्ये कुनको आधारमा गरिदिउँ भन्नुहोस् तपाईँको नाम?
जुनबाट गर्दा नि हुन्छ सर, पहिलोचोटि अब थाहै छैन कुनबाट गर्दा राम्रो हुन्छ।
होइन, राम्रो नराम्रो कुरा मैले भनिसकेँ भर्खरै, राम्रो नराम्रो कुनै पनि होइन।
हजुर।
बाँकी दुवैको आफ्नो तरिका छ, दुवैको बराबर इम्प्याक्ट छ, बराबर रिजल्ट आउँछ होइन।
हजुर हजुर।
ठिक छ, तपाईँको पाइथागोरिनबाटै हेरौँ होइन।
हुन्छ हुन्छ।
पाइथागोरिनमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ स्क्रिनमा सेयर भएको छ, हेर्दै हुनुहुन्छ?
एकदम सर, हेरिरहेको छु।
ओके, धन्यवाद छ। र यहाँ अब तपाईँ आफ्नो नाम भन्नुहोस्।
नवराज।
ओके, ल यहाँ लेख्छौँ अब हामी, जस्ट एकछिन वेट गर्नुहोस् र सानो पार्यौँ होइन, ठिक छ अब?
हजुर हजुर।
NAWARAJ, यही हो?
हजुर हजुर।
यो ठिक छ यो?
एकदम ठिक छ सर।
ओके, सो अब यहाँ सिम्पली कुरा के बुझ्ने त, एनको कति छ?
5।
5, सिम्पली प्लस थिच्ने, ए को 1 छ होइन।
1।
यो मैले पाइथागोरिनबाट हेर्दैछु है। सो डब्लुको कति छ तपाईँ भन्दै जानुहोस्, यहाँबाट हेर्नुहोस्, भन्दै जानुहोस्।
डब्लुको 5।
अरू भन्दै जानुहोस्।
भइहाल्यो। आरको 9, ए को 1 भइहाल्यो।
ठिक छ यति?
ए नै भयो, 1 नै भयो।
हो, ठिक छ ल। अब यो नवराज भयो।
नवराज भयो।
अब ढुङ्गानाको भनौँ, 4 प्लस
ए एच सरी 8 हो, 8 3।
हजुर हो, युको 3 भयो।
हजुर।
त्यसपछि हजुर, त्यसपछि
एनको 5। जीको 7, 1 भइहाल्यो, एन।
ठिक छ?
ठिक छ सर।
यही नै हो, कन्फर्म?
हजुर एकदम।
स्पेलिङ तपाईँको ठिक छ सर?
आइरहेछ सर मेरोमा।
न, स्पेलिङ ठिक छ भन्न खोजेको तपाईँको यहाँ लेखेको।
ए स्पेलिङ ठिक छ, म यही लेख्छु, एनएडब्लु नै लेख्छु, बी लेख्दिनँ म।
हो, त्यही भन्न खोजेको। भनेपछि अब सिम्पली के छ, जोड्ने यसलाई। सो कति आउँछ?
टोटल एकदम सही।
47 आउँछ। ठिक छ। सो 47 आएपछि के गर्ने, हामीले फेरि यसलाई जोड्ने हो, 4 प्लस 7 गरेर, अनि फेरि के आउँछ त? 11।
11।
सो फेरि यसलाई जोड्ने हो 1 प्लस 1 गरेर, लास्टमा के आयो तपाईँको? 2।
2। हजुर।
ठिक छ?
एकदम ठिक छ।
हो, त्यसो भए तपाईँको फुल नेम नम्बर 2 आयो।
हजुर।
भनेपछि जुन अघि नै हामीले नम्बर 2 को प्रभाव जुन हेरेको थियौँ, कोअपरेटिभ होइन, इमोसनल, यो तपाईँको पुरा नामको प्रभाव देखियो त्यस्तो। बट पुरा नामको प्रभाव पर्छ कहाँ, हाम्रो लाइफको कुन भागमा भन्ने कुरा, त्यो पार्ट चाहिँ हामीले कम्प्लिटली कोर्समा हामी हेर्छौँ होइन, कसरी डिटेलमा त्यो कुरा हामी हेर्छौँ।
ए हजुर। हजुर।
ठिक छ?
ठिक छ सर।
यसरी क्यालकुलेट गरिन्छ र तपाईँको फर्स्ट नेमको पनि छुट्टै आउँछ नवराज भनेर, त्यसको इम्प्याक्ट कहाँ पर्छ, लाइक इम्प्याक्ट त्यो त हो, जस्तै तपाईँको 2 नम्बरको इम्प्याक्ट त्यो जुन हामीले हेऱ्यौँ त्यो त हो, ठिक छ, बट कहाँ देखिन्छ त यो कुरा, त्यो पनि थाहा हुनु पर्यो होइन।
हजुर।
हो, र एउटा दुइटा पोइन्टमा अथवा एउटा त शब्द मात्रै होइन कि हामीले डिटेलमा हेर्छौँ हामीले बृहत रूपमा यो कुरा कोर्समा चाहिँ।
हजुर। हजुर। भनेपछि 2 नम्बरको सबभन्दा राम्रो चाहिँ कति नम्बरसम्म जान्छ सर यो त्यसो भए?
सबभन्दा राम्रो भन्नाले?
मतलब टू ए टू भन्ने आएपछि इमोसन भयो नि त अलि होइन?
हजुर।
अब बेटर चाहिँ कुन चाहिँ हुन्छ भने न न के अरे नाम पनि थप्न पर्ने हो कि ए कतातिर केही भन्न खोजेँ मैले।
ए, यो थप्नको लागि यसरी हुँदैन सर, यो नाम चेन्ज गर्नको लागि सिम्पली नाम हेरेर मात्र थाहा हुँदैन।
हजुर हजुर।
नाम किन चाहियो तपाईँलाई चेन्ज, त्यो बुझ्नु पर्यो पहिला तपाईँले त।
हजुर हजुर।
के को आधारमा, कहाँ प्रयोग गर्नको लागि
हजुर। हजुर।
र जन्ममितिको कुरा हेर्नुपर्छ अनि मात्र हुन्छ। जन्ममितिको आधारमा तपाईँको के उद्देश्य छ त्यसको लागि बल्ल हामीले चेन्ज अथवा करेक्ट गर्छौँ।
ए सर, हामी यो नेपाली डेट बर्थ हेर्छौँ कि इन्डियन तारिक हेर्छौँ?
यसको एन्सर त अहिलेसम्म तपाईँको बुझाइमा के छ त्यो भन्नुहोस् पहिला।
होइन, मैले यसो कहिलेकाहीँ युट्युबहरूमा सर्च गर्दाखेरि म तारिक तारिक मात्र सुनिया हुन्छ, नेपालीमा त्यति देखिएको छैन होइन।
ओके, युट्युबमा ठिक छ।
अनि त्यही भएर म नेपालीको
एउटा प्रश्न मेरो, तपाईँले युट्युबमा सुनि जसको जसको राख्नुभएको छ नि तिनीहरू कहाँ कहाँ हुन्, कहाँ कहाँ हुन्?
इन्डियाको हुन्।
अब इन्डियाहरूले त पक्कै पनि विक्रम सम्वतको कुरा गर्ने त कुरै आएन नि सर।
आएन आएन सर, आएन।
अनि हामीले प्रश्नै गलत गर्छौँ कि अब इन्डियन मान्छेले अथवा अमेरिका मान्छेले यसको कुरा किन गर्छ त? उहाँलाई थाहा पनि छैन विक्रम सम्वत भन्ने क्यालेन्डर होला भनेर, कतै मेबी थाहा पनि नहोला। अनि
हजुर हजुर।
सो त्यो हामीले अरूको कुरा सुनेर यो प्रश्न उठाउनु पनि अलि उचित होइन। एक्चुली तपाईँको आफ्नो कुनै ठोस कारण छ भने भन्नुहोस् यो प्रश्न सोध्नुको।
हजुर। म जस्तो मैले अब यो नामबाट चेन्ज गरेर कुनै व्यवसायको लागि, म एउटा होटल व्यवसाय हो, सानो खालको पसल राखेको छु, अनि त्यसको लागि के गर्न सकिन्छ भनेर सोध्न खोजेँ।
हजुर, त्यसको लागि चेन्ज गर्नुहोस्। त्यसको लागि त अब हेर्नु, बिजनेसको लागि फेरि फरक तरिका हुन्छ त्यो।
ए।
बिजनेसको लागि फेरि फरक कुरा हो।
हजुर।
बिजनेसको नाम पनि करेक्ट गरिन्छ, त्यो फेरि फरक तरिकाले गरिन्छ।
हजुर।
त्यो बिजनेस न्युमरोलोजीमा पर्छ त्यो कुरा पार्ट चाहिँ।
हजुर। ए, हाम्रो यो पढाइमा पर्छ पर्दैन सर?
यो भनेको व्यक्तिको लागि हो,
ए।
होइन? व्यक्तिको लागि, व्यक्तिको हेर्नु दुवै कुरा फरक त होइन, किन तपाईँले गर्ने भनेको कमाउनको लागि नै गर्ने हो, आफ्नो नाम पनि करेक्ट होइन।
हजुर। हजुर।
दुवै कुरा मिलेको अझ राम्रो है, तपाईँको पनि नाम तपाईँको पेसाको पनि नाम मिले त अझ राम्रो नि।
एकदम। हजुर।
र जो कोही पनि यहाँबाट अझ लिभ गर्नु भएको छ उहाँलाई घाटा हुने भयो, किनभने कन्टेन्ट एउटा अझै बाँकी छ महत्त्वपूर्ण, तपाईँको लाइफमा काम लाग्ने सधैँभरि के छ, के को लागि भनेपछि तपाईँ जति पनि गते जन्मिनु भएको छ जो कोही पनि सिम्पली गतेलाई जोड्नुहोस्।
हजुर। हजुर।
जस्तै कि अब डबल डिजिटमा छ भने, सिङ्गल डिजिटमा छ भने त परेन, 1 देखि 9 सम्म, मानौ 10 देखि 30 31 32 सम्म छ भने जोड्दाखेरि कति आउँछ? जस्तै 32 गते हो भने त 3 प्लस 2 गरेर 5 आउँछ, ठिक छ। 28 गते हो भने कोही जन्मेको भनेपछि 2 प्लस 8 10 आयो, 10मा पनि फेरि 1 प्लस 0 गरेर 1 आयो। सो यो क्यालकुलेसन भनेको यसलाई नै मूलाङ्क भनिन्छ।
ए।
हेर्नुहोस् है, सिम्पल कुरा, मूलाङ्क भनिन्छ।
हस् सर।
सिम्पल तरिकाले बुझ्नुभयो। र यसै गरी गते, महिना र वर्षलाई जोड्नुभयो भने, जस्तै यहीँ तपाईँकै इक्जाम्पल लिएर यहाँ एउटा गरौँ, ठिक छ?
हुन्छ।
ठिक छ नि?
ठिक छ।
ओके, ल तपाईँको डेट अफ बर्थ भन्नुहोस् अनि सबैले बुझ्नुहुन्छ, भन्नुहोस्,
2039 साल
भन्दै गर्नुहोस्।
4 को महिना 10 गते।
ओके, सो यो केसमा उहाँको मूलाङ्क के आउँछ त?
ए सर।
मैले भनेको अनुसार 10 गतेलाई मात्र हेर्ने हो। सो 10 लेख्यौँ, 10मा के गर्यौँ? 1 प्लस 0 गरेर 1 आयो। सो उहाँको मूलाङ्क 1 आयो भन्ने कुरा हामी बुझ्छौँ, ठिक छ?
हजुर।
बुझ्दै हुनुहुन्छ?
म बुझिरहेको छु।
हो। त्यसपछि अर्को आउँछ भाग्याङ्क। यसमा हामीले गते, महिना, साल सबैलाई जोड्छौँ र जोडेर भन्नुहोस् कति आउँछ, तपाईँ भन्नुहोस्।
5 14 19 19 29 सर।
पक्का हो?
ए 39।
19 आउँछ होइन र?
त्यो म यो शून्यमा कन्फ्युज हो कि सर, म शून्य जोड्ने कि नजोड्ने भयो कि।
शून्यलाई जोडे पनि कसरी हुन्छ त सर? शून्यलाई जोडे पनि त उही शून्य भनेको त शून्य भयो नि त सर। अब यसमा पनि कसरी जोड्ने, यसमा पनि कसरी जोड्ने भन्ने कुरा कन्फ्युजन भयो भने सिम्पल हामीले गतिमा कसरी जोड्ने?
ए 5।
10 थियो भने त 10मा पनि 1 र 0 गरेको होइन हामीले। सो सिम्पल के गर्नुहोस् भनेपछि भाग्याङ्कमा पनि के गर्ने भनेपछि यो 19लाई काटौँ होइन, सिम्पली के छ 2 प्लस ल 0 प्लस 3 प्लस 9 प्लस तपाईँको महिना 4 प्लस 1 प्लस 0, यही त हो मैले भन्ने खोजेको।
हो। हो।
अनि यो गरी तपाईँ जम्मा 19 त आयो सर। तपाईँ 0 जोड्नुहोस् नजोड्नुहोस् होइन।
हजुर। हजुर।
अब 19मा पनि के गर्ने, 1 प्लस 9 गर्ने, फेरि कति आउँछ?
10।
10 आउँछ। फेरि अघि जस्तै यसमा 1 प्लस 0 गरेर 1 आयो फाइनल।
1 आयो।
सो उहाँको मूलाङ्क पनि 1, भाग्याङ्क पनि 1, ठिक छ?
हजुर।
हो। सो यो केसमा के छ भनेपछि अब यो मूलाङ्क 1 र भाग्याङ्क 1 त आयो। अब यहाँ यसको लागि म के भन्न गइरहेको छु भनेपछि अब तपाईँहरूलाई मास्टर रेमेडी सबैलाई उपयोगी हुन्छ, सबैले आफ्नो यसरी क्यालकुलेट गर्नुहोला, ठिक छ?
आयो।
क्यालकुलेट गर्न सक्नुहुन्छ अब पक्कै पनि सबैजनाले। सो अहिले जो पनि कमाउने पेसामा हुनुहुन्छ, कमाउने उमेर जेसुकै होस्, यदि पैसा कमाइरहनु भएको छ भने उमेर तपाईँको 15 वर्ष भए पनि 50 वर्ष भए पनि कमाउने हुनुहुन्छ यदि भनेपछि उहाँले जुन भाग्याङ्क आयो नि जोडेर त्यस आधारमा बुझ्नुहोला। र जो कमाइरहनु भएको छैन, 25-30 वर्ष भए पनि कमाइरहनु भएको छैन कुनै पनि प्रकारले भनेपछि उहाँले आफ्नो मूलाङ्क क्यालकुलेट गरेर हेर्नु होला, ठिक छ? म नम्बर मात्रै भन्छु, मूलाङ्क भाग्याङ्क आफै डिसाइड गर्नुहोस् यस आधारमा। सो जसको जो 1 नम्बरको लागि के छ भनेपछि यो म किन भन्न गइरहेको छु, के भन्न गइरहेको छु भनेपछि तपाईँको मूलाङ्क भाग्याङ्क जे आयो नि त्यसलाई अझ बलियो पार्नको लागि है, तपाईँ त्यसलाई अझ बलियो पार्नको लागि के गर्ने त वान आएकोहरूले? फादर अथवा फादर फिगर भन्नाले पिता वा पिता समान जो कोही पनि तपाईँको लागि हुनुहुन्छ। पिता भनेको त आफ्नै पिता भए, आफ्नै बाबु भए, त्यसपछि पिता समान जुन छ नि त्यसमा तपाईँको को को पर्नुभयो? अङ्कल होइन, ठुलोबुवा, फुफाजु, मामा, यी सबै पिता समान हुन् हेर्नुहोस् है। हजुरबुवा, ठिक छ, बाजे र रिलेटिभ्सहरू बाहेक पनि तपाईँको वडा प्रमुख, नगर प्रमुख, प्रदेश प्रमुख, देश प्रमुख, यी सबै पिता समान मानिन्छन् है। सो यिनलाई के गर्ने त? सम्मान गर्ने। र मेन ध्यान दिनुपर्ने कुरा अब के छ भनेपछि बिना कुनै प्रमाण यिनीहरूको बारेमा कहिले पनि कुरा नकाट्ने, ठिक छ। अब यो कस्तो कुरा हो भनेपछि अब अहिलेको सन्दर्भमा अब हाँस्यास्पद कुरा होला होइन, बट अहिलेको सम्बन्धमा जस्तै हामीले भन्यौँ ओलीले गोली हान्यो रे, प्रमाण छ त? प्रमाण भयो त? देख्नुभएछ कतै प्रमाण यो कुरामा आदेश दिएको अथवा केही प्रमाण हामीलाई थाहा छैन होला, पक्कै पनि होला, त्यो भन्न खोजेको होइन मैले, होला जे भयो त्यो ठिक छ, बट हामीले के विचार गर्नु पर्यो भने अनावश्यक कुरा नकाट्ने। प्रमाण यदि तपाईँलाई प्रत्यक्ष रूपमा तपाईँलाई थाहा छैन भने होला प्रमाण, पर तपाईँलाई थाहा हुनु पर्यो अनि मात्र तपाईँले कुरा काट्न सक्नुहुन्छ। अन्यथा यदि थाहा नभएको खण्डमा कुरा काट्नुभयो भने कसैले पनि के हुन्छ भनेपछि यो जुन 1 नम्बर सूर्य ग्रह छ यसको ऊर्जा तपाईँको लाइफमा घट्दै जान्छ आफै। र हुन्छ के दिने हो त? नाम, यश, मान, सम्मान जुन दिन्छ त्यो सूर्यले दिन्छ समाजमा, तपाईँको परिवारमा, तपाईँको देशमा। अनि यो जसको लो हुन्छ नि त्यसको के भइदिन्छ भनेपछि लाइक ठुलो पोस्टमा राम्रोसँग काम गरिरहेको छ, बट के हुन्छ भने आफ्नो वरिपरि नै कसैले चिनिरहेको हुन्छ हुँदैन त्यस व्यक्तिलाई। धेरै कमाउँछ मान्छेले, व्यक्ति होइन, पैसा धेरै कमाउँछ त्यो व्यक्तिले, बट दुई चारवटा घर छोडेर चिन्दैन उसलाई कसैले, यो अवस्था हुन्छ है। यस कारण यिनीहरू नै हुन्। यसै गरी अब सबै यसै गरी बुझ्नु होला, म नाम मात्रै भन्छु, बाँकी गर्ने कि के नगर्ने यसै गरी बुझ्नु होला है सबैजनाले।
सर, म एउटा प्रश्न सोधौँ?
हुन्छ।
जस्तै उहाँको जस्तै मेरो चाहिँ दुई छ कि दुइटै होइन, मूलाङ्क र भाग्याङ्क दुई आउँछ। अनि दुई भनेको चन्द्रमाको कारक भन्ने पनि बुझिन्छ होइन?
हजुर।
अनि हामी चाहिँ अलि धेरै इमोसनल हुने रहेछ होइन, त्यो बुझेको अनुसार मैले अलिअलि यो स्टडी गरिरहेको हिसाबले चाहिँ बुझेको।
ठिक छ। हजुर हजुर।
अनि आमालाई मान्नुपर्छ भनेर भन्ने कुराहरू आउँछ नि त यसमा चाहिँ।
हजुर हजुर हजुर।
अनि अब त्यो हामी जुन इमोसनल हुन्छौँ त्यो इमोसनल हुने कुरालाई चाहिँ घटाउनलाई चाहिँ के गर्नुपर्छ कि म चाहिँ त्यो कुरामा चाहिँ उ छु कि कन्सियस।
अब त्यसको लागि पक्कै पनि कि त आफै सिक्नुहोस् कम्प्लिट कुरा होइन, कम्प्लिट कुरा बुझेर बल्ल गर्ने, किनभने अहिले यत्तिकै 2 नम्बरको घटाउनलाई गरिदियो भने के थाहा तपाईँको इम्ब्यालेन्स हुनसक्छ।
हजुर।
त्यसलाई कम्प्लिट हेर्नु, कुनै पनि एडजस्टमेन्ट आफ्नो लाइफमा घटाउने बढाउने जोड्ने केही गर्नुहुन्छ कम्प्लिट कि त तपाईँलाई नलेज हुनु पर्यो, कि त कम्प्लिट नलेज भएकोलाई सँग सल्लाह लिनुहोस्, कन्सल्टेन्सी लिनुहोस् भन्न खोजेको सिम्पल कुरा हो होइन। अब म पक्कै पनि 1 नम्बर पछि 2 नम्बर नै भन्न गइरहेको छु होइन, सो मजाले सुन्नुहोस् होइन। नम्बर 2 को लागि के छ भनेपछि मदर अथवा मदर फिगर होइन।
ओके।
अब यहाँ आमा अथवा आमा सरह भनेपछि को को पर्नुभयो तपाईँको आफूभन्दा जेठ, अब आन्टी, फुफू होइन, माइजू, आमाजू, एनिथिङ जो पनि तपाईँभन्दा सिनियर हुनुहुन्छ फिमेल लेडिज, उहाँहरू आमा सरह नै पर्नुभयो। र अर्को कुरा, मानव कुनै नगर प्रमुख, कुनै वडा प्रमुख अथवा कुनै देश प्रमुखमा कुनै लेडिज हुनुहुन्छ भने त्यो फेरि आमा सरह होइन, त्यो पिता सरह नै मानिन्छ है। त्यो नम्बर 2 नमान्नु होला, फेरि त्यसलाई नम्बर 1 नै मानिन्छ। त्यो पदको कुरा हो, त्यहाँ लेडिज जेन्ट्स जो बसे पनि। सो यसै गरी नम्बर 3 र तपाईँ हाम्रो सनिता चित्रकारजीको उत्तर म अहिले लास्टमा दिन्छु 9 नम्बरसम्म भ्याएपछि, अथवा सोधिसक्नु भयो सो म तपाईँको एन्सर दिउँला। नम्बर 3 को भनेको गुरु, तपाईँले मान्नुभएको कुरो, तपाईँको धर्मको गुरु, तपाईँको जातिको गुरु, तपाईँको समाजमा भएका गुरु जसले अरूलाई ज्ञान दिनुहुन्छ त्यस्तो खालको गुरु है, जसले अरूलाई ज्ञान दिनुहुन्छ, सिकाउनुहुन्छ, त्यस्तो खालको गुरु, यिनलाई सम्मान गर्ने र बिना प्रमाण कुरा नकाट्ने। ओके, त्यसै गरी 4 नम्बर, 4 नम्बरको लागि के भनेपछि एक्टिभ लिडर्स भनिन्छ। भन्नाले कुनै पार्टीको प्रमुख नेता अथवा भोटले जितेको नेतालाई होइन फेरि है, actively participate, active like active भएको, लाइक अब अनेक थरी क्रियाकलापहरू गरिरहने, ठिक छ। जस्तै तपाईँको टोल छिमेकमा कोही न कोही यस्तो व्यक्ति हुन्छ, कुनै सामाजिक क्रियाकलाप अथवा टोलमा यस्तो कुनै कार्यक्रम भयो भने ऊ अगाडि सरेर म नेतृत्व गर्छु भन्ने खालको हुन्छ नि, अथवा जसले पाउँछ नेतृत्व गर्ने, त्यस्तोलाई भनेको मैले एक्टिभ लिडर्स। यहाँ नेताको मैले कुरा गरेको होइन है। प्रायः यसो टोल छिमेकमा हुन्छ कुनै कार्यक्रममा यसो कोही एकजना प्राय अगाडि बढेर अगाडि सरेर म कन्ट्रोल अथवा लिड गर्छु भन्ने कुरा हुन्छ, अथवा अरूले कसैले जिम्मेवारी दिन्छ, टोल छिमेकले पनि सजेस्ट गरेर सल्लाह दिन्छ, त्यस्तो व्यक्तिलाई एक्टिभ लिडर्स भन्न खोजेको। त्यो 4 नम्बरको प्रतीक हुन् उनीहरू, त्यस्ता व्यक्तिहरू। त्यसै गरी 5 नम्बर भनेको सिब्लिङ्स भन्नाले तपाईँको दाइ भाइ दिदी बहिनी सरह जो पनि हुनुहुन्छ उहाँहरू 5 नम्बरको प्रतीक हुन्, यस्तो रिलेसनमा पर्ने। अथवा जो कोहीलाई पनि तपाईँ दाइ दिदी भाइ बहिनी भनेर बोलाउनु भयो भने त्यो मानियो, यसरी बुझ्नु होला, ठिक छ। त्यसै गरी 7 नम्बर भनेका हाम्रो समाजमा भएका साधु सन्त सन्यासीहरू, फेरि यहाँ गुरुको कुरा गरेन।
6 नम्बर छुट्यो सर।
ओके सरी, ठिक छ, म 6 नम्बर भनिदिउँला। अब 7 नम्बरको कुरा गर्छु। 7 नम्बर भनेको साधु सन्त सन्यासीहरू हाम्रो समाजमा भएका, यी गुरु होइनन्, फेरि प्रवचन दिने गुरु होइनन्, ज्ञान दिने गुरु होइनन्, सन्यासीहरू, ठिक छ, साधु सन्त सन्यासीहरू, यसरी बुझ्ने। अब यो आफ्नो धर्मको भए पनि अरूको धर्म भए पनि, जो कोही भए पनि, आफ्नो समाजको भए पनि अरूको समाजको भए पनि, यो शब्द मात्रै भनिरहेको छु, मैले कुनै पर्टिकुलर नाम लिएको छैन। सो त्यसैले सबै यो क्याटेगोरीमा पर्ने, तपाईँले मान्नु भएको नमान्नु भएको प्रब्लम भएन, त्यो क्याटेगोरीमा पर्नुभयो भने सबै। 6 नम्बर, 6 नम्बरमा दुईटा कुरा छ, एउटा पुरुषको लागि फरक छ, महिलाको लागि फरक छ है। पुरुषको लागि के छ भनेपछि यदि वैवाहित हुनुहुन्छ भने उहाँहरूको लागि 6 नम्बरको प्रतीक भन्नाले शुक्र ग्रहको प्रतीक भनेको पहिलो उहाँहरूको धर्मपत्नी वैवाहित पुरुषको लागि, अन्य पुरुषको लागि सबै लेडिज, र वैवाहित पुरुषको लागि पनि पहिलो शुक्र मैले भने आफ्नो होइन, आफ्नो पत्नी, त्यसपछि अन्य सबै महिला, छोरी, अन्यको छोरी, अरूको सबै, ठिक छ। र यहाँहरूलाई सम्मान गर्ने, कुरा नकाट्ने। र फिमेलहरूको लागि 6 नम्बर को भयो भनेपछि उहाँहरू स्वयं वैवाहित भए पनि नभए पनि उहाँहरू स्वयं आफ्नो निन्दा नगर्ने अरूको अगाडि, म यस्तो छु, म उस्तो छु, यो पनि हुन्छ। व्यक्तिले अरूको मात्रै निन्दा गर्ने काम गर्दैन, आफ्नो पनि कहिलेकाहीँ गर्छ। तपाईँले देख्नुभयो होला, अनुभव गर्नुभयो होला धेरैजनाले कुरा। ओके, त्यसै गरी 8 नम्बर होइन, अब महिलाको लागि जुन आफू भए त्यो पहिलो शुक्र, त्यसपछि अन्य सबै महिला, एक महिलाले अर्को महिला कुरा काट्ने जुन यो चलन छ, यसले गर्दा पनि महिलाहरूको प्राय शुक्र खराब हुन्छ, जसले गर्दाखेरि उहाँहरूको इच्छा आकांक्षा जुन यो लग्जरीको कुरा छ नि आफ्नो, यो पुरा नभएको कारण यही नै हो। प्राय यो देखिन्छ समाजमा कुरा काट्ने भनिन्छ है, म भनेको होइन, मैले भन्न खोजेको होइन, मैले यो भनिन्छ प्राय। सो जसले पनि गर्छ, कुनै एउटा महिलाको कुरा काट्ने काम जसले पनि गर्छ, उसको लाइफमा आरामदायक जीवन चाहिँ अप्ठ्यारोमै रहन्छ आउन, आफूले सोचेको लग्जरी पाउन समस्यामै रहन्छ। अन्य कुरा त परै जाओ, सिम्पली कुरा काट्दैमा है। र 8 नम्बर, 8 नम्बरमा भनेको वर्कर, कोही पनि काम गर्ने व्यक्ति, दैनिकीमा कार्य गर्ने व्यक्ति, सरसफाई कर्मचारी, लाइक कोही पनि कर्मचारी, निम्न वर्गका वर्कर कर्मचारीहरू सबै 8 नम्बरका प्रतीक हुन्। हेला नगर्ने, गाली नगर्ने, सम्मान गर्ने, सकिन्छ भने केही हेल्प गर्ने, हैन। त्यसै गरी लास्ट 9 नम्बर, 9 नम्बर भन्नाले के छ त? हाम्रो समाजमा भएका विभिन्न समाज सेवकहरू, लाइक अब कुनै सामाजिक सेवा गर्ने लियो लायन्स जैसिस ग्रुपमा जोडिए पनि नजोडिए पनि समाजको लागि राम्रो गर्ने व्यक्तिहरू, सोसल वर्कर भन्न सकिन्छ, होइन? एनजिओ आइएनजिओमा आबद्ध भए पनि नभए पनि सोसल वर्कर, त्यस्ता व्यक्तिहरू सबै 9 नम्बरका प्रतीक हुन्। सो जसको मूलाङ्क भाग्याङ्क यसमा पर्यो उहाँहरूको लागि त्यो नम्बरको कम्पलसरी नै हो, गर्ने नै हो। र अन्यले पनि पक्कै पनि नगर्दा अझ राम्रो नै हुन्छ। हेर्नुहोस् है, हामीले बिगारेकै हुन्छौँ एक्चुअली यो सब गरेर। र कुनै राम्रो कुरा पनि होइन, बिना प्रमाण जबरजस्ती कुरा गर्ने, कोही मानौ होइन, लाइक नर्मल काम, कोही मानौ नर्मल काम गर्दै थियो होइन, हाम्रो लागि, हाम्रो हेराइमा बुझाइमा, र अचानक चार तल्ले घर ठडाउन लाग्यो, ठिक छ, जो कोही पनि हुनसक्छ। हामीले के कुरा गर्छौँ, अचानक यसमा पैसा आयो कहाँबाट, पक्कै नम्बर दिएको काम गर्यो होला, प्रमाण त कुनै पनि छैन, कुरो मात्र, ठिक छ। यसले हामीले आफ्नो बिगारेको, उसको होइन केही पनि, हामीले आफ्नो ग्रह खराब गर्यौँ। म्याक्सिमम जो कोही पनि अलि अगाडि बढेको छ अरूभन्दा चाँडै, उसको बारेमा यस्तै प्रकारको कुरा काटिन्छ समाजमा, र त्यो काट्नेहरू जहिले पनि पछि नै रहनु कारण यही नै हो, उहाँले आफ्नो बिगार्नु भयो कुरा काटेर अरूको। ठिक छ। अब जस्तै हाम्रो सनिता चित्रकारजीले भन्नुभयो, ठिक छ, म त्यसको रेमेडी म केही दिन सक्छु सटिक कुरा, बट तपाईँ वैवाहिक कि अविवाहित भन्नुहोस् सुनिताजी, सनिताजी?
सर म वैवाहिक नै हो।
हजुर।
अनि धेरै नै इमोसन भएर चाहिँ मलाई एकदम प्रब्लम भएको छ कि घरमा। अनि फेरि दुई नम्बर दुई नम्बरले अब खास मदर फिगरलाई मान्नुपर्ने, झन् सासूसँग त पटक्कै मिल्दैन, त्यस्तो अवस्था छ कि।
ठिक छ, ठिक छ, म हजुर। हो, त्यही म तपाईँलाई सबैभन्दा राम्रो उपाय भनेको स्पेसल्ली पूर्णिमाको दिन, लाइक पूर्णिमाको दिन कि पूर्णिमाको राति अथवा दिनभरिमा जहिले पनि गर्दा हुन्छ, सिधै गएर खुट्टा ढोक्ने, सिम्पली खुट्टा ढोक्ने, केही राम्रो कुरा बोल्ने, केही गिफ्ट ल्याइदिने प्रत्येक पूर्णिमाको दिन आमालाई, सासूलाई, दुवैलाई सकिन्छ भने यो गर्ने, सबैको लागि यो हो। 2 नम्बर बढी भए पनि भन्नाले चन्द्रमाको प्रभाव बढी भए पनि घटाउँछ, कम भए पनि त्यसलाई बढाउँछ, दुवै कार्य गर्छ। पूर्णिमाको राति स्पेसल्ली बेलुकातिर साँझ परेपछि केही गिफ्ट दिने, ढोक्ने, टाढा हुनुहुन्छ भने ढोक्न मिल्दैन भने फोनमा राम्ररी 2 मिनट कुरा गरिदिने, होइन, खुसी पार्नु पर्यो भन्न खोजेको उनीहरूलाई। एउटा यो भयो। अर्को त भनेको, अर्को उपाय भनेको के छ भनेपछि सिम्पली चन्द्रमा भएको बेला खुल्ला आकाश मुनि बस्ने, अब कौसीमा हुन्छ, बाल्कोनीमा हुन्छ, होइन, जहाँ पनि हुन्छ, 10-15 मिनट 20 मिनट जति बस्ने, आँखा चिम्म गर्ने, तपाईँको भन्नाले मुनको लाइट, चन्द्रमाको प्रकाश तपाईँको अनुहारमा पर्नु पर्यो, तपाईँको अनुहार शरीरमा, होइन, त्यसरी गरेर बस्ने, आँखा बन्द गरेर सिम्पली ध्यान गर्ने। के को ध्यान गर्ने भने तपाईँको जेसुकै होस् फरक परेन, श्वासको गर्नुहोस्, के पाउनुहुन्न भने सिम्पल, होइन, रिल्याक्स हुने। त्यो थचक्क पल्थी मारेर पद्मासनमा बस्नु पर्दैन, चेयरमा बस्नुहोस्, फरक परेन, जस्तो कम्फर्टेबल हुन्छ, जति सक्दो कम्फर्टेबल हुन सक्छ त्यति कम्फर्टेबल भएर बस्ने है। फेरि अब औँसीको दिन नसोध्नु होला, किनभने औँसीको दिन हुँदैन, चन्द्रमा नै देखिँदैन, सो त्यो दिन नबस्नु होला, होइन। र तपाईँको पनि के अब यस तपाईँको भनेको अनुसारले तपाईँको प्राय मुड स्विङ अथवा स्याडनेस जुन छ नि यो कृष्ण पक्षको बेला हुन्छ म्याक्सिमम। यो तपाईँले नोट गर्नु होला, एकचोटि थाहा पाउनुहुन्छ। कृष्ण पक्षको बेला तपाईँको मुड अफ रहने सम्भावना बढिरहन्छ र जसै जसै शुक्ल पक्षमा चन्द्रमा बढ्दै जान्छ नि त्यसै त्यसै तपाईँको मुड ह्याप्पी ह्याप्पी हुँदै जान्छ। र वर्ल्ड वाइड यसको त ठुलो इक्जाम्पल छ, वर्ल्ड वाइड नै होइन, सुसाइड केसहरू पनि 90% कृष्ण पक्षको बेला भएको छ। यसो अचम्म कुरा यो चाहिँ देखेको छ। अब मूलाङ्क 4 र भाग्याङ्क 8 भएको भने के हुन्छ? अब त्यो भनेको के हुन्छ? मैले उहाँको मूलाङ्कको बारेमा कुरा गरेको, मैले चन्द्रमाको बारेमा कुरा गरेको। हेर्नुहोस् है, मूलाङ्क र भाग्याङ्क कसैको बारेमा कुरा गरेको छु, मैले चन्द्रमाको बारेमा कुरा गरेँ र टपिक निस्क्यो, सो मैले बताइदिएँ। र किन बताइदिएँ भनेपछि यो अलि सेन्सिटिभ केस नै हो यो नम्बर 2 सबैको लागि मेन। सबै तपाईँहरूको घरमा कोही पनि त्यो हुनुहुन्छ जसको डेट अफ बर्थमा बढी 2 देखिन्छ। मानौ कसैको जन्म 2022 साल जेठ 22 गते भयो भने के हुन्छ? कतिवटा 2 आयो हेर्नुहोस् त, 6वटा 2 आयो। ठिक छ।
त्यस्तो कुराहरूलाई चाहिँ हामीले के अरू नम्बर अरू अरू जस्तै अहिले हामीले यो मोबाइल न्युमरोलोजी यिनीहरूमा चाहिँ मिलाउन सकिने नै हो त त्यसबाट?
मिलाउन मजाले सकिन्छ, मोबाइलबाट पनि सकिन्छ। हेर्नुहोस्, मोबाइलबाट पनि सकिन्छ, नामबाट पनि सकिन्छ र त्यो बाहेक अन्य उपायहरू हुन्छ, रेमेडिजहरू हुन्छ डेट अफ बर्थको आधारमा, त्यो गरेर पनि सकिन्छ। अब नाम र मोबाइल नम्बर के भयो एकचोटि चेन्ज गरेर पुग्यो होइन। र त्यो सँगसँगै डेट अफ बर्थको आधारमा जुन रेमेडीहरू हुन्छ त्यो केही समयको लागि गर्ने, स्टार्टिङमा अझ फास्ट काम गर्नको लागि, त्यसपछि त्यसलाई नगर्दा पनि भयो, किनभने नाम र मोबाइल नम्बर हामीले क्यारी गरी नै रहेछौँ आफ्नो समस्या अनुसार, त्यो कन्टिन्यू रहन्छ। ठिक छ।
यो एउटा कुरा सोधिहाल्छु सर, जस्तै हामी लकरहरू लिन्छौँ नि, त्यस्तो लकर नम्बरले नि फरक पर्छ हाम्रो लाइफमा?
पर्छ। लकर नम्बर लिनुहुन्छ जुन, जस्तै ब्याङ्कको कुरा गर्नुभएको भने यो प्राय इमेजिन अथवा ध्यान दिनु होला, लकर नम्बर लिँदाखेरि तपाईँले त चुज गर्नु नगर्दाखेरि मानौ होइन, त्यो नम्बर यस्तो परेको हुन्छ तपाईँहरूलाई, त्यो पक्कै कहीँ न कहीँ तपाईँको डेट अफ बर्थमा देखिने खालको अथवा तपाईँसँग बढी कनेक्टेड भएको नम्बर नै तपाईँलाई परिजान्छ क्या। साँचोको नम्बर फरक हुन्छ, लकर नम्बर फरक हुन्छ नि।
ए
थाहा पाउनु भएको छैन तपाईँले सायद। लकर नम्बर मानौ 10 छ भने त्यसको साँचोको नम्बर 10 हुँदै हुँदैन ब्याङ्कमा, केही न केही फरक हुन्छ होइन। त्यसरी नै दिइन्छ ब्याङ्कहरूमा, त्यो नियम हो उहाँहरूको, छुट्टै कुरा होइन, केही न केही फरक गरेर दिन्छ र सबै ब्याङ्कको अलिक फरक फरक तरिका छ।
हजुर।
बट त्यो साँचो पनि त्यो लकर नम्बर पनि दुइटा मध्ये कुनै पनि केही न केही लाइक जुन कुरा पनि यदि हामी कन्सियसली सिलेक्ट गर्दैनौँ नि, त्यहाँ के देखिन्छ भने चाहिँ त्यस कुराले हामीलाई सिलेक्ट गरेको हुन्छ कि।
ओके।
एक्चुली हेर्ने हो भने त्यो हामीले नै सिलेक्ट गरेको हो, हाम्रो माइन्डले नै एट्र्याक्ट गरेको हो, बट हाम्रो माइन्ड जस्तो छ त्यस्तै खालको एट्र्याक्ट भएको हो कि हाम्रो सबकन्सियस माइन्डमा हाम्रो इमेज, हाम्रो लाइफको एनर्जी जस्तो तालमेल बसेको छ त्यस्तै अनुसारले एट्र्याक्ट भएको हुन्छ एक्चुली।
अनि के को नम्बरले धेरै इफेक्ट पार्छ कि लकरको नम्बरले इफेक्ट धेरै पार्छ सर?
लकरको नम्बरले इफेक्ट यति पार्छ जति तपाईँले दिनमा एक छाक खाना नखाएर पार्छ। बुझ्नुभयो नि कति पार्छ त?
हजुर, त्यति धेरै पार्दैन, त्यसको मतलब एक छाक नखानेर के हुन्छ र?
हो, साँझ खाए पुगिहाल्यो त होइन?
अँ।
अब सक्यो कुरा, किन त लकर तपाईँको घरमा छैन पक्कै पनि।
हजुर।
हो, लकरमा भएको जुन सामान छ नि त्यहाँ प्रभाव पार्छ त्यसको, तपाईँको लाइफमा होइन।
ओके।
ठिक छ। यो कोर्सहरू हाम्रो सन्डेदेखि स्टार्ट हुन गइरहेको छ। सो इनकेस कसैलाई जोइन गर्न इच्छा छ भने भोलिसम्म रेजिस्ट्रेसन गर्दा हुन्छ। मात्र बेसिक कोर्स गर्दा पनि हुन्छ, मात्र एडभान्स कोर्स गर्दा पनि हुन्छ, दुवै गर्दा पनि हुन्छ, तिनटै गर्दा पनि हुन्छ। सो तपाईँहरू चाहिँ म सबै अप्सनहरू दिइसकेँ मैले तपाईँहरूलाई। ओके, सो अब हामी छुट्टिन्छौँ आजको लागि र शनिबार फेरि एउटा वेबिनार छ हाम्रो।
फ्री वेबिनार, एउटा अझै छ शनिबार, त्यसमा फेरि भेट्नेछौँ। तबसम्मको लागि तपाईँहरूको शुभ रहोस्, मङ्गलमय रहोस् जीवन, हैन भन्दै आजको लागि हामी छुट्टिन्छौँ। गुड नाइट, शुभरात्रि।
Good night sir.
Thank you sir.